दर्शकबिन सबै कैदीले भोट हाले तर पल्साले किन भोट हालेनन्? गोली चल्दा भोट हाल्न गएका एडीको निधन। दर्शकबिन आज पनि पल्साको निकै नै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यो भिडियोलाई भने अन्तिमसम्म हेर्न नभुल्नुहोला। तपाईँ हाम्रो च्यानलमा अझैसम्म नयाँ हुनुहुन्छ भने छेउमा रहेको रातो बटन सब्सक्राइबलाई क्लिक गर्नुहोला ताकि हाम्रो भिडियो राख्दा साथ तपाईँ आउने गर्छ। लागौँ आजको भिडियोतर्फ। जिल्ला कारागार तनहुँमा रहेका कैदी बन्दीले मतदान गरेका छन्। कारागारमा रहेका अस्थायी मतदान केन्द्रबाट उनले मतदान गरेका हुन्। कारागारमा 60 पुरुष र 4 महिला गरी 64 मतदाता छन्। उनीहरूले प्रतिनिधि सभाको तर्फबाट समानुपातिक मात्र मतदान गर्न पाउँछन्। जिल्ला कारागार तनहुँमै रहेका पल्साले मतदान गर्न पाएनन्। बाल यौन दुरुपयोगको कसुरमा थुनामा परेका उनले मतदान नामावलीमा नाम भएकै कारण मतदान गर्न नपाएका हुन्। बाजुराको त्रिवेणी नगरपालिका 7 स्थित मतदान केन्द्रमा सुरक्षाकर्मीले चलाएको गोलीबाट सुरेन्द्र एडीको मृत्यु भएको छ। निर्वाचनको समयमा बाजुराको त्रिवेणी नगरपालिका 7मा गोली चल्दा 3 जनाको घाइते भएका छन्। मतदानका क्रममा नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीचमा झडप हुँदा 3 जना घाइते भएको बाजुराका सदस्य प्रमुख जिल्ला अधिकारी लोकेन्द्र विष्टले जानकारी दिए। उनका अनुसार एकजनाको अवस्था गम्भीर छ। घाइतेको पहिचान हुन सकेको छैन। घाइतेलाई नेपाली सेनाले हेलिकप्टरले उद्धार गरेर अस्पताल लगेको छ। दर्शकबिन आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला।